संविधान संशोधन विधेयकमा सहमतिको पहल स्वरूप सरकारले आज मधेसी मोर्चाका शीर्ष नेतासँग छलफल गर्दै। रिजर्भ बैंक अफ इन्डियाले समयमै निर्णय नगर्दा प्रतिबन्धित भारतीय मुद्रा सटैबारे नेपालमा अन्यल कायमै। जापानमा 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प, सुनामीको आशंकामा सुरक्षित स्थानमा सर्न तटीय क्षेत्रका बासिन्दालाई स्थानीय सरकारको आग्रह। र सहारा सुरुङ्गा गोल्ड कप फुटबल अन्तर्गत समूह चरणको अन्तिम खेलमा आज मनाङ मर्स्याङदी र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथी अनिल अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
संविधान संशोधनको विषयलाई अघि बढाउने विषयमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले आज मधेसी मोर्चाका शीर्ष नेताहरूसँग परामर्श गर्दै हुनुहुन्छ। सरकारले पछिल्लो समय संशोधनको तयारीमा अघि सारेको चारवटा विषयमा आफूहरूको सहमति नभएको भन्दै असन्तुष्ट बनेको मोर्चालाई मनाउने प्रयासमा सरकारका तर्फबाट उपप्रधानमन्त्री निधिले छलफल गर्न लाग्नु भएको हो। सरकारले अघि बढाउन चाहेको संविधान संशोधनको विषयमा मोर्चालाई मान्य हुने गरी सहमतिको प्रयास गर्न मन्त्री निधिले मोर्चा आबद्ध दलका शीर्ष नेताहरूसँग आज छलफल गर्नुहुने उहाँका प्रेस सल्लाहकार रामजी दाहालले जानकारी दिनुभयो। यद्यपि मोर्चामा सहभागी फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले बैठक बस्नेबारे जानकारी पाए पनि समय तय भइ नसकेको जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी एमाले औचित्य पुष्टि नहुँदासम्म कुनै हालतमा संविधान संशोधन गर्न नदिने बताएपछि सत्तारूढ दलका तर्फबाट अबको केही दिनमै संशोधन प्रस्ताव दर्ता गराउने तयारी स्वरूप सरकारले मोर्चासँग छलफल गर्न लागेको हो।
प्रतिबन्धित भारतीय नोट सटैबारे रिजर्भ बैंक अफ इन्डिया आरबीआईले समयमै निर्णय नगर्दा नेपालमा अन्यल बढ्दै गएको छ। प्रतिबन्धित 500 र 1000का भारतीय नोट सटै सम्बन्धमा स्वीकृति प्राप्त भए लगत्तै अवलम्बन गर्नुपर्ने प्रक्रियाका सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कले स्पष्ट कार्ययोजना सहितको खाका पठाए पनि आरबीआईले ठोस जवाफ दिएको छैन। नेपालीसँग भएको मुद्रा सटैबारे भारतको अर्थ मन्त्रालय र आरबीआईको विशेष समिति गठन भए पनि सो समितिले नेपालमा रहेको नोट सम्बन्धमा ठोस निर्णय गर्न नसकेको हो। मुद्रा सटै सम्बन्धमा राष्ट्र ब्याङ्कद्वारा गठित कार्यदलले 25,000 रुपियाँसम्म सटै गरिने गरी मोडालिटी तयार पारेको थियो। नक्कली नोटको कारोबार र कालोधनलाई निरुत्साहित गर्न भारत सरकारले केही साता अघि 500 र 1000को नोटमा प्रतिबन्ध लगाई भारतमा डिसेम्बर 30 सम्म सटैको व्यवस्था गरे पनि नेपाललाई भने त्यो सुविधा दिएको छैन। नेपालमा पनि 1000 र 500का करोडौं भारतीय रुपियाँ रहेको बताइन्छ। राष्ट्र ब्याङ्कका सहप्रवक्ता राजेन्द्र पण्डितले भने आरबीआईको निर्णय सकारात्मक नै आउने भन्दै 25,000 रुपियाँसम्म हुने र वैधानिक स्रोत देखाउन सक्नेका लागि सटै समस्या नहुने दावी गर्नुभयो।
पाल्पामा औषधिको चरम अभाव भएको छ। सरकारी स्वास्थ्य चौकीमा उपलब्ध गराइने 38 प्रकारका औषधि मध्ये अधिकांश औषधिको अभाव भएको छ। ग्रामीण भेगका प्राय सबै स्वास्थ्य संस्था, प्राथमिक स्वास्थ्य केन्द्र र जिल्लाको रामपुर अस्पतालमा 70% भन्दा बढी औषधि नभएपछि सेवाग्राहीले निजी मेडिकलबाट औषधि खरिद गर्न बाध्य भएका छन्। क्षेत्रीय मेडिकल स्टोरमा पनि औषधि नभएको तथा मौजदात औषधि थोरै थोरै बाँड्दा तत्कालै सकिएर अभावको अवस्था देखिएको स्वास्थ्य कार्यालयका स्टोर प्रमुख मोहराज सापकोटाले बताउनुभयो। केन्द्र र क्षेत्रबाट पर्याप्त औषधि नआएपछि स्वास्थ्य संस्थालाई आन्तरिक रूपमै व्यवस्थापन गर्न असोज 5 गते नै परिपत्र गरिसकिएको उहाँको भनाइ छ। जिल्ला जनस्वास्थ्यको गोदाम पनि पूर्ण रूपमा खाली भएको छ। पाल्पामा सरकारी तौरबाट सञ्चालित 2 सरकारी अस्पताल, 2 प्राथमिक स्वास्थ्य केन्द्र र 62 स्वास्थ्य चौकी र 184 गाउँघर क्लिनिक सञ्चालनमा छन्।
कपिलवस्तुको बाणगंगा नगरपालिका र चीनको आनहुई प्रान्तको छिचौ नगरबीच भगिनी सम्बन्ध स्थापना हुने भएको छ। लुम्बिनी र कपिलवस्तु भ्रमणमा रहेको चिनिया टोली र बाणगंगा नगरपालिकाका कर्मचारी, राजनैतिक दल र नागरिक समाजका प्रतिनिधिबीच भगिनी सम्बन्ध स्थापनाका लागि छलफल सुरु भएको हो। बाणगंगा नगरपालिकाका कार्यकारी अधिकृत भेषराज खनालले चीनसँग विकासमा सहकार्य पाए आफूहरूको नगरपालिकाले ठूलो आर्थिक सामाजिक फड्को मार्ने बताउनुभयो। यसका लागि चिनिया उच्च अधिकारीको टोलीले आफूहरूलाई भगिनी सम्बन्ध जोड्न निम्तो दिएको र चाँडै नै सम्बन्ध स्थापित गर्न कानुनी प्रक्रिया पूरा गर्न आफूहरू लाग्ने कार्यकारी अधिकृत खनालको भनाइ छ। चीनको आनहुई प्रान्त सरकारका उपप्रमुख सोएयो गुहोईले सम्बन्ध स्थापनाका लागि आफूहरू समेत तयार रहेको जानकारी दिनुभयो। चीनको आनहुई प्रान्तका वैदेशिक मामिलाकै उपमहानिर्देशक वाङ इङ सहित 6 जनाको टोली हिजो बुद्ध जन्मस्थलको बाणगंगा नगरपालिका पुगेको हो।
खानेपानीको चरम अभाव खेपिरहेका पर्यटकीय स्थल धनकुटाको भेडेटारका स्थानीयको समस्या समाधान हुने भएको छ। भेडेटार गाविसको 3 र 4 नम्बर वडाका 350 घरधुरी बासिन्दालाई 3 वर्षमा खानेपानी सुविधा उपलब्ध गराउने गरी धनकुटा स्थित पूर्वाञ्चल क्षेत्रीय खानेपानी कार्यालयले 5 करोड 88 लाख रुपियाँको लागतमा लिफ्ट खानेपानी आयोजनाको काम अघि बढाएको छ। स्थानीय सेरिसे, सैरे, बजेनी र साउनेमा मुहान व्यवस्थापन गरी वडा नम्बर 3 र 4 मा भेडेटार कामफेक, साँगुरी, कार्कीसाप र जामुनेका बासिन्दालाई पानी वितरण गर्ने तयारी कार्यालयको छ। यसका लागि पम्पिङ स्टेसन र स्थानीय रमिती डाँडामा 2 लाख लिटर क्षमताको 2वटा रिफिङ फिल्टर र रिजर्भवार ट्याङ्की निर्माण गरिएको छ।
महानगरीय प्रहरी परिसर ललितपुरले आफू मातहतका प्रहरी कार्यालयको विस्तार र भौतिक पूर्वाधार सुधारको काम थालेको छ। नागरिकलाई प्रहरीसम्म सहज पहुँच पुर्याउन भन्दै कार्यालयको सुधार गर्न लागि परिसरले बताएको छ। यही वर्ष मात्रै कालेश्वर र लाकुरी भन्ज्याङमा नयाँ कार्यालयको स्थापना भइसकेको छ। आगामी वर्ष 6वटा ठाउँमा प्रहरी कार्यालयको स्थापना गर्ने योजना रहेको बताउँदै परिसरको 3 ठाउँमा नयाँ प्रभाग र 3 ठाउँमा इलाका प्रहरी कार्यालयको स्थापना गर्ने उल्लेख गरेको छ। फर्सीडोल, नखीपोट र छम्पीको चुनी खेल गरेर 3 स्थानमा नयाँ प्रभागको तयारी भएको छ। सिद्धिपुर, टिकाथली र लामाटारमा इलाका प्रहरी कार्यालयको तयारी भइरहेको जानकारी दिँदै परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक पिताम्बर अधिकारीले डुकुछापको फर्सीडोलमा चाँडै कार्यालय स्थापना हुने बताउनुभयो। परिसरका प्रवक्ता प्रहरी नायब उपरीक्षक ईश्वर कार्कीले नागरिकको माग र आवश्यकताका आधारमा प्रहरीको नयाँ कार्यालयको स्थापना भइरहेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानमा आज बिहान 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। स्थानीय समयअनुसार बिहान 6 बजे जापानको उत्तर पूर्वी फुकुसीमा नजिक केन्द्रबिन्दु बनाएर गएको सो भूकम्पपछि त्यहाँ सुनामीको चेतावनी दिइएको छ। तटीय क्षेत्रमा 10 फिटसम्म सामुद्रिक छाल आउन सक्ने भन्दै उच्च सतर्कता अपनाउन अधिकारीहरूले सर्वसाधारणलाई अपील गरेका छन्। अमेरिकी जियोलोजिकल सर्वेले भूकम्पको तीव्रता 7.4 रेक्टर स्केलको बताए पनि जापानी भूगर्भ विभागले भने भूकम्पको तीव्रता 6.9 म्याग्निच्युड भएको जनाएको छ। भूकम्पका कारण त्यहाँ दर्जनौं संरचनामा क्षति पुगेको छ। भूकम्पपछिको क्षतिको विवरण भने आउन बाँकी छ। सरकारले तटीय क्षेत्रका सर्वसाधारणलाई सुरक्षित स्थानमा स्थानान्तरण गराउन उद्धारकर्तालाई समेत आह्वान गरेको छ। भूकम्पका कारण फुकुसीमा आणविक केन्द्रमा ठूलो क्षति भएको जापानी समाचार माध्यमले उल्लेख गरेका छन्। यसअघि सन् 2011मा फुकुसीमामा केन्द्र बनाएर गएको शक्तिशाली भूकम्पमा परी 18,000 भन्दा बढीको मृत्यु भएको थियो।
सिरियाका 10 लाख सर्वसाधारण सेनाको घेराबन्दीमा रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। उनीहरू बन्धक सरहको जीवनमा रहेको राष्ट्रसङ्घीय सहायता टोलीका संयोजक स्टेफन ओब्रायनले बताउनुभयो। गत वर्ष 5 लाखको हाराहारीमा सर्वसाधारण सेनाको घेराबन्दीमा थिए। सो संख्या पछिल्लो 6 महिनामा 100% बढेको राष्ट्रसङ्घले जनाएको छ। उनीहरूमा मानवीय सहायता समेत पुर्याउन समस्या रहेको ओब्रायनको भनाइ छ। राष्ट्रसङ्घीय सुरक्षा परिषदमा सिरियाको पछिल्लो मानवीय अवस्था जानकारी गराउँदै उहाँले सेनाको घेराबन्दीमा रहेका सर्वसाधारणको अवस्था अत्यन्तै दयनीय रहेको समेत उल्लेख गर्नुभएको छ। राष्ट्रसङ्घले अर्को वर्ष यो संख्यामा थप वृद्धि हुने अनुमान गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। चौथो संस्करणको सहारा सुरुङ्गा गोल्ड कप फुटबल अन्तर्गत समूह चरणको अन्तिम खेलमा आज मनाङ मर्स्याङदी क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल सुरुङ्गा स्थित कन्काई उच्च माविको खेल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। आजको विजेताले सेमिफाइनलमा रूपन्देही 11 प्रतिद्वन्द्वी पाउनेछ। रूपन्देहीले नेपाल आर्मीलाई हराउँदै प्रतियोगिताको सेमिफाइनलमा स्थान बनाएको थियो। यसअघि हिजो भएको खेलमा झापा 11लाई ट्राइब्रेकरमा 5-4ले हराउँदै सशस्त्र प्रहरीको एपीएफ प्रतियोगिताको सेमिफाइनल प्रवेश गरेको छ। 8 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 3,51,000, उपविजेताले 2,51,000 हात पार्नेछन्।
स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा एथलेटिको बिलबाओ र लेगानेस विजयी भएका छन्। भिल्लारियललाई 1-0 हराउँदै बिलबाओ अङ्कतालिकाको सातौं स्थानमा उक्लिएको छ। हारसँगै भिल्लारियलले तेस्रो स्थानमा उक्लने मौका भने गुमाएको छ। पहिलो हाफमा दुवै टोलीले गोलरहित बराबरी खेले पनि खेलको 67औं मिनटमा एथलेटिको बिलबाओले भिल्लारियल विरुद्ध अग्रता बनाएको थियो। अर्को खेलमा ओसासुनालाई 2-0 हराउँदै लेगानेस विजयी भएको छ। जारी प्रतियोगितामा यो उसको चौथो जित हो। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैरातीको खेलमा भने वेस्ट ब्रम विजयी भएको छ। लगातार दोस्रो जित निकाल्ने क्रममा उसले बर्नलीलाई 4-0 स्तब्ध पार्यो। जितसँगै हो अङ्क तालिकाको 9औं स्थानमा उक्लिएको छ।
वेस्ट इन्डिज समेत सहभागी त्रिदेशीय क्रिकेट प्रतियोगिताको चौथो खेल वर्षाले बिना नतिजा सकिएको छ। बुलावायोमा गैराती भएको श्रीलङ्का र आयोजक जिम्बाब्वे बीचको खेल वर्षाका कारण 13 ओभर 3 बलमा मात्रै सम्भव भयो। वर्षाले खेल रद्द भएपछि दुवैले अङ्क बाँडेका छन्। 3 खेलको समाप्तिमा श्रीलङ्का 7 अङ्कमा दोस्रो र 4 अङ्कमा जिम्बाब्वे तेस्रो स्थानमा छ। 2 खेल मात्र खेलेको वेस्ट इन्डिज समान 7 अङ्क भए पनि रन रेटका आधारमा शीर्ष स्थानमा छ। प्रतियोगितामा वेस्ट इन्डिजले श्रीलङ्का र जिम्बाब्वेसँग एक एक खेल खेल्न बाँकी छ। शीर्ष स्थानमा रहने दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 10 बजे हुनेछ। अनिल अनि तेजेन्द्र आगे माग्छौँ। नमस्कार।